अल राइट गाइज है, हिजो कस्तो घाम लाग्थ्यो, आज फेरि यस्तो छ हालत। यो चाबी पनि हैट। हिजो म यसो हल्का राइड हानेर आएको त अबि उस भएको के, मजाले चार्ज भयो कि, ए स्टार्ट भयो कि। राख्दा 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 स्टार्टै भएको थिएन। आज बिहान पनि मजाले स्टार्ट भयो, धुलो उडाउँदै हिँड्यो। बिहान यहाँ क्या झगडा गरेको थियो यार, यहाँ त्यो ठेलावाला बसेछ नि, जुन पहिल्यैदेखि बसिरहेको थियो त्यो मान्छे चाहिँ, ए यहाँबाट कस्तो हावा छिर्यो क्या। त्यो मान्छे चाहिँ 2-3 दिनलाई कता गएको रहेछ, अनि त्यो 2-3 दिन आएको थिएन, त्यहाँ चाहिँ अर्कै आएर बस्दैछ क्या ठेलामा। अब मेला लाउँदैछ नि त, माघको 13 गतेबाट मेला लाउँदैछ। अनि त्यहाँ अब जो गेटमा बस्यो त्यसैको व्यापार धेरै हुने भयो नि त। त्यही भएर यति झगडा गरे, बिहान 2 घन्टा त झगडा गरे क्या हो के। त्यहाँ फेरि बाहिर बस्दा नसुनिने, म दोकानभित्र बस्दाखेरि सुनिने कि, अचम्मै भएको कि। सो है अहिले यसैमा घुम्नु हिँडेको है, बाइकलाई तातो गराउन अनि तल यसो सामान दिन छ, त्यही हिँडेको है। हिजो चर्को घाम लाग्थ्यो, आज हेर न आज कस्तो छ मौसम। क्या जाडो भयो यार। यो सेतो ज्याकेट लगाएको यसरी लाएर बस्दा चाहिँ मस्त न्यानो गराउँछ के अरे, हिँड्ने बित्तिकै सबै भित्र हावा। अनि क्या जाडो भयो यार, छातीमा जाडो भयो। उहुहु। आम्मा, के साह्रो कुहिरो लाग्यो हौ। यहाँ रमाइलो हुन्छ नि गाइजहरू, तमु लोसारको बेलामा पुसे 15। ओहो, माघमा, माघ 1 गते नि हरिप रमाइलो हुन्छ नि यहाँ चौपत्तामा, उता धर्मबस्ती। सही हो, 2 नम्बर भन्छ क्या, सही रमाइलो हुन्छ। हेर्नु, म त केही होइन हो पुलिस, केही होइन, यो यस्तो जाडो मौसमको हल्का रेकर्ड हानिदिउँ भनेर है टक्क गराएको। औडै जाडो छ के रे, आम्मामामा के साह्रो जाडो हो। काठमाडौँतिर हिँडे जस्तो झोला सोला बोकेर। ए अस्ति हो यहाँ क्या नमजाले एक्सिडेन्ट भएको थियो नि, म त फोटो देखेको थिएँ फेसबुकमा, हेर्न आएको त होइन है। बाइकमा 3 जना थियो अरे, स्कुटीमा 1 जना, ट्याम्मै ठोकेको अरे यहीँ यतैतिर हो, यतैतिर हो। के भएछ थाहै भएन यार। मौसम हेर्नुहोस् है, मौसम तराईको पाहाडतिर त घाम लाग्यो होला, यस्तै भएछ क्या यार। यो अलि त छिटो भयो जस्तो लाग्यो यार। माघको पहिलो या दोस्रो हप्तातिरबाट खुल्छ होला नि, अझै 10-12 दिन त यस्तै हुन्छ। सबै हाँटियो, पन्जा लाउँदै हाँटिरह्यो। ओहो, विद्युत। अहिले म बिहारी डाँडातिर गइदिउँ कि भनेको, कस्तो हुन्छ अब हेरौँ कस्तो हुन्छ। बिहारी डाँडा चाहिँ गइदिउँ भनेको, त्यतातिर चाहिँ घाम लाग्यो होला कि डाँडातिर। यो यार पेट्रोल पम्पले आजकल कस्तो ठगे जस्तो लाउँछ मलाई यार। 500को पेट्रोल हाल्न भन्यो भने एकैछिनमा छर्र हालिदिन्छ, भ्याइयो म्या। गएको कि नगएको म त अचम्मै पर्छु यार। लास्टै ठगे जस्तो लाउँछ यार म्यासलाई। 200-300को हाल्न पठायो भने त यहाँबाट झोसेर निकाल्छ कि मान्छे। मलाई त्यस्तो लाउँछ यार। कतिलाई त्यस्तो लाग्छ कमेन्ट गर्नु है। यहाँ हाल्ने के साह्रो हो। उहु। कोटा। कोटा भन्छ है गाइजहरू, कोटा। तोरीबारी। ए ल ए माघ फागुनमा वेडिङ गर्दै हुनुहुन्छ भने मलाई सम्झिनु होला है।
बवालै खिचिदिन्छु बवाल। सही हो। ल यो ग्रिन सिटी भेहिकल हाम्रो दोकानको साइडमा पनि छ, यहाँ पनि छ, एउटै मान्छेको हो। सही हो। जिम्री भार गाइजहरू, जिम्री भार, जिम्री भारमा बरु चलपल छ यार। रिकन्डिसन हाउस यी छोड्यो, पेट्रोल भ्याइयो जस्तो हौ। सही यी ला पेट्रोल भ्याइयो, पेट्रोल बोकेर आएको छु म। ले म्यान पेट्रोल भ्याइयो यार। हिजो दाउन्ने पुरै कति घुमेको म है, भिडियो हेर्नुभयो होला नि। अब भिडियो त त्यस्तै हो, यति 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 ला बन्द भयो गाइजहरू। म एकछिनपछि भेट्छु है। धन्न पेट्रोल लिएर आएछु मैले, हिजो नि लिएर गएको थिएँ नि होइन। ए यार त तल राखेर गर्दाखेरि हुँदै हुन्न क्या। ए पेट्रोल टक्क पेट्रोल हालौँ भन अनि जाम फर्किने यार। जाने त कतै होइन, कामै छैन। म त यसो मौसम हेर्न आएको थिएँ यार, देखाइदियो मौसम बाइकले। धन्न पेट्रोल ल्याएको थियो। ओइ तेरेका कस्तो तनाव भयो यार, पुगिन त होइन। लामा पोखियो, ग्वाम्मै बोतलै हाल्छु भनेको त जानै पाइएन। ला हो यसरी हाल्न खोजेको कि पोखियो नि। राखिदिउँ। यो पेट्रोलको पैसा नि देखाएन यार, उधारोमा लिएर आएको, बोतलसहित फर्काइदिनु पर्ला। बोतलसहित पैसासहित। पैसा यार कस्तै एक रुपियाँ छैन यार, त्यही खातामा होला 400-500, पैसै छैन यार। यो स्टार्ट हुन एकछिन पेट्रोल आउनु पऱ्यो नि माथि होइन र। ए मा के हो र, त्यत्रो पेट्रोल हाल्दा नि स्टार्टै भएन त। यस्तै हो क्या थोत्रो बाइक। हैट एकछिन हल्लाम पेट्रोल आउनु न माथिसम्म होइन। के के हो र, अब हुन्छ कि। लामा चिसो लाग्यो यार। यहाँ बाइक स्टार्ट भएन यार, बाइक स्टार्ट भएन हौ। चिया हैट, मलाई त चिया खान बोलाएको नि, गइदिनु पऱ्यो साला चिया खान। एक घन्टा चिया खाएर आएको। ए बाइक के हो यार, चिसो लाग्यो यार। हैट चिया खाएर आइएको रे, बाइक स्टार्ट भएन यार। पेट्रोल भ्याएर हो कि म्या। पेट्रोल त हालेको त मैले त यार। स्टार्ट भयो यार बल्ल बल्ल। खुट्टामा जाडो भयो। कस्तो यार, न्युट्रलमा राखेको स्टार्ट भएन, गियरमा राखेर गरेको स्टार्ट भइदियो यार। आहो। अब एकछिन यसो राइड हानौँ न, पेट्रोल हालेँ नि त मैले। अब यसको लागि ब्याकअप पेट्रोल लिएर हिँड्नुपर्ने भयो मलाई। यस्तो छ मौसम यार, चट कता जाने हो? ओहो मौसम त फर्किन पऱ्यो, फर्किन पऱ्यो। ए के जाने यार, टक्क। मा कटेज त हरिप छ यहाँ त, एक्लै के जाने यार। सर मौसम हेर्नुहोस् होइन, के भन्ने त अरू यार। जाडो भयो क्या। यस्तै छ मधेसको मौसम राइट now. Petrol हाल्ने पैसा नि छैन यार, कहाँ जाने होला। ओह यहाँ छ है गाइजहरू, ट्रायल सिक्नु परेमा जमानामा मैले यहाँ भिडियो गराएको छु होला। यत्रो धेरै जग्गा खान्छ यार त्यसले। सर जाऊँ न अब अलि स्पिड स्पिडमै नास्ता खान जानु पर्यो। ओए मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ, तिमी नै। ओहो हो, ओहो, क्या खाल्टो छ यार। सुस्त हिँड्यो भने फेरि स्टार्ट बन्द भयो नि फेरि तनाव। सही हो, सही हो। पेट्रोल त हाल्नै पर्छ फेरि। हो माथि डाँडामा जाने भनेको म त बिहारी डाँडा यार। अब कति बज्यो? 4 बजिसक्यो यार। यहाँ 5 बजे त अँध्यारो हुन्छ यार। आज गइन्न। ए नि 220 लु 26, लु 26 रे। मेरो लु 12 हो, मेरोभन्दा थोत्रो छ यार त्यो बाइक। तर चिसोले ह्याम्पर गर्यो बाइकलाई। यस्तो जाडोमा म कुद्न परिरहेको यार, म्या यसलाई यो स्टार्ट हुन्न भनेर। राइट, गर्मीमा त त्यस्तो केही हुँदैन। अन्त यसको एकछिन ब्याट्री चार्ज गरेर चार्ज गर्न दिएर लगाए नि केही हुँदैन, भइहाल्छ। के भएको रहेछ? टेन्सन टाङ्यो नि त। ल यस्तै छ है हाम्रो त्रिवेणी रोड हो यो। त्रिवेणी जाने बाटो। कस्तो कुहिरो लाउँछ यार होइन। आमामामा, कसरी हुन्छ यार यस्तोमा। यो बाइक त अहिले उता लग्यो भने त स्टार्टै हुन्न यार, मनाङ मुस्ताङतिर। अन्त जाँदा जाँदा बहुत तातेको हुन्छ के अरे, चार्ज हुन्छ होला। खै के भनिरहेको छु थाहै छैन यार। आमामामा, राइडर हो क्या? आमा जाडो भयो यार। ल त राखिदिन्छु है, ए राखिदिन्छु है भ्याए अब। ल बाई बाई। कता हो? दब्बेन क्या हो?